यो मसिनो सेवईबाट बन्ने मिठाई हो। एकदमै छिटो र मिठो बनेर रेडी हुन्छ। जुनसुकै बेला बनाएर खान सकिन्छ यसलाई, या कुनै फङ्सन छ भने पनि यसलाई बनाएर सर्भ गर्न सकिन्छ। एकदमै मिठो र राम्रो पनि देखिन्छ यो। एकदमै यसरी डेकोरेट गर्न पनि सकिन्छ। अब यसलाई बनाउनुको लागि चाहिँ मसिनो खालको सेवई लिएको छु मैले। अब यसलाई निकाल्ने अनि यसलाई राम्रोसँग मसिनो गरी तोड्नुपर्छ। यसरी एकदमै सजिलो छ यसलाई बनाउन, जोसुकैले पनि बनाउन सक्छन्। यसरी मसिनो गर्ने तोड्नु होला, सानो सानो बनाउँदै। अझै म थपेको छु, दुई खालको रहेछ मसँग, तर केही फरक पर्दैन। रोस्टेड अनरोस्टेड दुइटै लिन सकिन्छ। जुन लिए पनि यसलाई घिउमा चाहिँ रोस्ट गर्नै पर्छ। अनि यसरी मैले चाहिँ यसलाई मसिनो बनाएर तोडेको छु। अब यसलाई भुट्नको लागि मैले एउटा कराही बसालेको छु। यसमा थोरै हिट भएपछि यसमा घिउ, देशी घिउ राख्ने हो। देशी घिउमा भुटेको एकदम मिठो स्वाद आउँछ। यसैले यसलाई एक दुई चम्चा घिउ राखेँ। अब यसमा डाइरेक्ट यो सेवई राख्ने हो रोस्ट गर्नलाई। यसलाई रातो रातो हुन्जेलसम्म यसरी रोस्ट गर्नुपर्छ। मिठो स्वादको लागि पाक्ने गरी बिस्तारै सानो आँचमा। अनि यतिको भइसकेपछि मजाले रोस्ट भइसकेको छ। अब यसमा चाहिँ म कन्डेन्स्ड मिल्क राख्दैछु। यसरी यो राख्न सकिन्छ। यदि छैन भने यसलाई घरमा पनि बनाउन सकिन्छ। दुध र चिनी एकैचोटि हालेर चलाउँदै जानुभयो भने गाढा हुन्जेलसम्म पकाउनु भयो भने कन्डेन्स मिल्क बन्छ। यसरी राख्न सकिन्छ घरमा बनाएको पनि। म चाहिँ आज बट्टाकै राख्दैछु। राम्रोसँग मिक्स भइसकेपछि यसलाई हाम्रो ग्यासको हिट अफ गर्नुपर्छ। त्यसपछि यसलाई 2-3 मिनटको लागि सेलाउन दिनुपर्छ। यत्तिको धेरै हिट त हामीले छुन सक्दैनौँ नि त, अनि त्यही भएर यसलाई अलिक सेलाउनुपर्छ। मैले चाहिँ यसलाई अलिक प्लेटमा ट्रान्सफर गर्दैछु, छिट्टै सेलाओस् भनेर। धेरै सेलाउनु भयो भने फेरि हार्ड बन्छ, त्यही भएर 2-3 मिनट जति मात्रै सकेसम्म यत्तिकै बनाए पनि हुन्छ हुन त। यसलाई अब यसको लागि चाहिँ एउटा सानो बिर्को चाहिन्छ। यसरी यत्तिको मैले ल्याएको छु। अब जुनसुकै गिलास, सानो गिलास वा सानो कचौरा छ भने पनि यसलाई सेप दिन सकिन्छ। जस्तो सेप मनपर्छ त्यस्तै दिन सकिन्छ। मैले चाहिँ यो ठुलो खालको बिर्को ल्याएको छु, जुनसुकै बिर्को लिए पनि हुन्छ। अब यसलाई प्लास्टिक राखेर बिर्कोमा यसरी हाल्नु होला र सेप दिनु होला, एकदम राम्रोसँग बन्छ र प्लास्टिक तानेपछि यो सजिलै निस्किन्छ। त्यत्तिकै राख्नुभयो भने बिर्कोबाट निकाल्न अप्ठ्यारो हुन्छ, निस्किँदैन। त्यही भएर प्लास्टिक राखेर गर्नुभयो भने यसरी एकदम मजाले निस्किन्छ, सेप मजाले बन्छ। गिलासमा गर्दा पनि प्लास्टिक राखेरै बनाउनु होला, एकदमै राम्रोसँग निस्किन्छ। यसरी मैले सेप दिएको छु। तपाईहरुलाई जसरी सेप बनाउन मन लाग्छ त्यसरी नै बनाउँदा हुन्छ। हातैले लड्डु लड्डु बनाए पनि हुन्छ यसलाई, त्यसरी पनि राम्रो देख्छ। मैले यसरी बनाइसकेँ र यसरी बनाएको मिठाई एकदम राम्रो, खाना पनि एकदम कुरुम कुरुम मिठो, अर्कै स्वादको हुन्छ कि, एकदम मिठो खाले। र मैले यसलाई ड्राई फ्रुट्सले डेकोरेट गर्दैछु, अलिक राम्रो देखिन्छ भनेर। यसलाई जुनसुकै फङ्सनमा सर्भ गर्न सकिन्छ र खाजाको बेला यसरी बनाउन सकिन्छ। खान मन लागेको बेला पनि बनाएर जुनसुकै बेला खान सकिन्छ। 5-7 मिनटमै बनेर रेडी हुन्छ यो, एकदमै सजिलो छ। यसरी नै हेर्नुहोस् त कस्तो राम्रो देखाएको छ। र यसलाई डेकोरेट गरेर सर्भ गर्न सकिन्छ। र मैले यसलाई यसरी पनि डेकोरेट गरेर राखेको थिएँ, एकदमै राम्रो देखिएको छ। हस् त, bye, thank you for watching.